तपाईँ राष्ट्रवादी राजावादी है?
एकदमै सही कुरा हो।
होइन, हजुरको एजमा त नेताहरू त सबै देश लुट्नतिर लागिसके, तपाईँ राजतन्त्रको पक्षमा वकालत गर्नुहुन्छ, देश बचाउने अभियानमा लाग्नु भएको छ। यो चाहिँ कहाँदेखि ऊर्जा जागेर यहीँबाट सुरु गरे?
अब यो लुट्नेमा भन्नुभएको थियो सही कुरा हो। हामी चाहिँ जनतालाई सेवा दिने, सेवा गर्ने, देश बचाउने, हिन्दू अधिराज्य र राष्ट्र संस्था पुनर्स्थापना गर्नेमा पऱ्यौँ हामीहरू।
फर्किन्छ देशमा अब राज संस्था, राजाले नारायणहिटी छिरेर शिरपेच लगाउँछन्। एउटा आर्यघाटमा पुगिसक्यो राज संस्था भन्ने एउटा गणतन्त्रवादीको दाबी छ नि पछिल्लो समय।
त्यो यस्तो हुन्छ, गणतन्त्रवादीहरूले जुन बाटो आफूले देखेको हुन्छ नि, त्यो बाटो उनीहरूले आफूले पहिर्याएको बाटो देखेर त्यो सम्झेको हो। तर राजा भन्ने देशको सबैको साझा राजा हुन्। राजा नारायणहिटीमा बसेर सबैको आँखा चाहिँ चोरको आँखाले हेरिराखेको हुनाले चोरले चाहिँ सबैलाई कन्भिन्स गराएर झुटो आश्वासन दिएर जनतालाई चाहिँ झुटो आश्वासन दिएर नारायणहिटीमा बसेर सबै राजाले खाए भनेर त्यो चाहिँ कुरा गरिराखेको हुनाले राजाको कानमा त्यो पुग्यो हुनाले ल यहाँ नारायणहिटीमा बसेर मैले यति खाएर जनता भोकै भएको हो रहेछ, देशमा विकास भएको होइन रहेछ भनेदेखि म केही दिन, केही महिना, केही वर्षको लागि निस्किदिन्छु, ल तिमीहरूले गर न त भनेर चाहिँ राजाले छाडिबक्सेको। जस्तै एउटा सानो घरको उदाहरण गरौँ। घरमा बुहारी भित्र आएपछि बुहारीले सासूलाई साँचोको झुप्पा लिएर कराइराखेको हुन्छ नि त, होइन? हाम्रो सासु आमाले त साँचोको झुप्पा ल्याएको छ, केही पनि मलाई दिएन, केही पनि दिएन भनिराखेको हुन्छ। तर घरभित्र के छ के छैन भने त सासु आमालाई थाहा छ। उसलाई कसरी चलाउनु पर्छ, छरछिमेकीलाई, साथीभाइलाई, पाहुना पासालाई, आफ्नो घरको चाहिँ परिवारलाई भन्ने कुरा त सासूलाई मात्रै थाहा छ। त्यही हुनाले चाहिँ सासू हाम्रो नराम्रो भनेर बुहारीले चाहिँ बाहिर समाजमा भन्छ नि, त्यस्तै राजाको पनि एउटा नराम्रो कुराहरू भनेर चाहिँ जनतालाई उस्कायो। तर राजाले ल त भनेर एउटा क्राउन पहिरिबक्सेको क्राउनलाई चाहिँ ल यो क्राउन मैले पहिरेर तिमीहरूलाई गाह्रो छ भनेदेखि तिमीहरू नेताहरू र जनता तपाईँहरूलाई गाह्रो भइरहेछ भने ल ठिक छ, म केही दिन, केही महिना, केही वर्षको लागि चाहिँ म जिम्मा तपाईँहरूलाई दिन्छु, तपाईँहरू साक्षी राखेर भनेर पत्रकार यसै गरेर बोलाइबक्सेर नारायणहिटीमा होइन इन्टरभ्यू दिएर ल मैले चाहिँ जनताको नासो जनतामा बुझाएँ है, केही दिन केही महिना भनेर बुझाइबक्स्या हो। त्यही उसमा चाहिँ अब के के नै छ भन्ने कुराहरू गरे नेताहरूले। आखिर त केही पनि छैन नि त। एउटा ऐस आराम गरेर यो राष्ट्र जोगाउनुको लागि विश्वको एकमात्र हिन्दू अधिराज्य, विश्वको एकमात्र हिन्दू सम्राट राजा होइन भएर चाहिँ यो देशलाई बचाएर एउटा 128वटा देशमा चाहिँ शान्ति घोषणा गराइबक्सेको स्वर्गीय महाराधिराज वीरेन्द्र सरकारले होइन, त्यसमा अब हामीले पनि जोगाउनु पर्छ भनेर राजा नामको पनि ज्ञानेन्द्र, कामको पनि ज्ञानेन्द्र, एकदम ज्ञानको खानी भएको राजा ज्ञानेन्द्रले लिभ राखिबक्सेकोमा सबैजना त्यसो कराएपछि ल हुन्छ भनेर छाडिबक्स्यो। आज छाडिबक्सेको चाहिँ 17-18 वर्ष पुगिसक्यो।
जस्तो अब राजाको कार्यकाल पनि भोग्नुभयो, अहिले गणतन्त्रको कार्यकाल पनि भोग्नुभयो, अझ राजनीतिमा चासो पनि राख्नुहुन्छ, आफ्नै पार्टी पनि हाँकेर हिँड्नु भएको छ। राज संस्था ढलिसकेपछि जुन 18 वर्ष गणतन्त्र आएको पनि भइसक्यो, केही देश परिवर्तन भएन, विकास भएन?
भयो नि, एकदम भयो परिवर्तन। ती नेता भनाउँदाहरूले हवाई चप्पल 60 पैसामा पाउँथ्यो पहिला, हात्ती छाप चप्पल प्याटप्याटे लगाउनेले आज 1.5-2 लाख 5 लाखको जुत्ता लगाएर हिँड्ने भयो।
हात्ती छाप चप्पल,
त्योभन्दा ठुलो परिवर्तन के भयो? पहिला राजाको कालमा चाहिँ खोलेर राखेको चाहिँ कल कारखाना बेचिदिए, त्यो पनि परिवर्तन हो। अब विभिन्न अब यो चाहिँ के के भन्छ, बाँसबारी छाला जुत्ता कारखाना, चुरोट फ्याक्ट्री, अब यो गोरखकाली टायर होइन, वीरगन्जको चिनी मिलहरू विभिन्न, अब भैरवामा, विराटनगरमा ठाउँ ठाउँमा थिए नि ती कल कारखाना सबै बेचिदिए। कागज कारखाना, भिरकुटी कागज होइन।
भनेपछि देश चुर्लुम्मै डुबि नै सक्यो आमा।
डुबेर अब डुङ्गा डुबिसक्यो, त्यो डुङ्गा पल्टिन मात्रै बाँकी छ। अलिकति यो राजावादीहरूले कराएर सबै उ गरेर हामी जस्तो मान्छे अगाडि नबढेको भए त डुङ्गै पल्टिसक्थ्यो। तर डुबेर चाहिँ डुब्न नदिनुको लागि जस्तै बाँसले चाहिँ छेकेर यो डुङ्गा भयो, बाँसले छेकेर अलिकति चाहिँ तल पनि जान नदिनुको लागि, माथि उकास्नको लागि हामीले टेका दिएर चाहिँ राखी छाडेका छौँ।
जस्तो अब देश डुबिने लाग्यो होइन, यसलाई उकास्न जुन एउटा भित्री इच्छा शक्ति देखाएर लागि परिरहेछौँ भन्दै गर्दा यो देश विनाशको गतिमा जाँदै गर्दा कतिको मन पोल्दो रहेछ आमा?
हजुर हजुर, धेरै मन पोल्छ, राति निन्द्रा पनि लाग्दैन। मेरो देश नेपाल, यो धरती आमा रोइराखेको, यो धरतीमा चाहिँ मानिसहरू किरा फट्याङ्ग्रा जसो गरेर मरिराखेका छन्। उहाँ चाहिँ यहाँ भएका चाहिँ आमा बाउहरूले दसैँमा टिका लगाइदिने आफ्नो छोरा नाति छोरी छैन, विदेशमा गएर केही कमाएर हामी खुवाउँला भनेर यहाँ चाहिँ पहिला हामीले यहाँ उब्जनी गरेर बाहिर विदेशमा हामीले निर्यात गर्थ्यौँ होइन। कता कता बङ्गला, कता कता देशमा हामीले यहाँबाट हामी चामलहरू उता पठाउँथ्यौँ उनीहरूलाई चाहिँ सहयोगको लागि। भनेपछि त्यस्तो देश नेपाललाई अहिले चाहिँ खाडी मुलुकलाई चाहिँ यताको व्यक्ति भाइ भतिजोहरू पठाएर त्यहाँ चाहिँ ऊर्जा हराभरा बनाइदिइसके। हाम्रा चाहिँ नेपाली गोर्खाली चाहिँ दाजुभाइ पाखुरा चाहिँ खियाएर त्यहाँ भइसक्यो ऊर्जा होइन। अब यहाँ चाहिँ पुरा मरुभूमि भइसक्यो। यहाँबाट टिका लगाएर पठाइदिँदा केही महिनामा आउला, केही वर्षमा आउला भनेको दाइ भाइ भतिजोहरू बाक्सामा बन्द गरेर आएको छ। त्यहाँ त्यो जिउँदोको रेमिटेन्स छँदैछ, मरेको रेमिटेन्स पनि खाएर पनि नपुग्नेहरू छन् यहाँ।
मरेको लासमा पनि कमिसन खान्छन्, मुर्दा पोल्ने ठाउँको पनि कमिसन खान्छन् है।
कमिसन, मुर्दा पोल्ने ठाउँ पनि कमिसन, बाक्सा ल्याउनलाई पनि कमिसन, बाक्सा के भन्छ एयरपोर्टबाट निकाल्न पनि कमिसन, अब कहाँ कहाँको कमिसन भनौँ अब।
जस्तो नि एकैछिन रोके, हिमाल यहीँ छ, पहाड यहीँ छ, तराई यहीँ छ, अब जडीबुटीहरू यहीँ छ, युरेनियमहरू यहीँ छ, खनिजन्य पदार्थहरू यहीँ छ होइन। जस्तो अब जलस्रोतको त विश्वको दोस्रो धनी देश, तर पनि यी नेताहरूले गर्दाखेरि सुनको कचौरामा विदेशीहरूसँग गुलामी गरेर झुकेर भिख माग्नु परेको छ देशले होइन।
एकदम सही कुरा छ एकदम।
जस्तो विश्वको अहिले पासपोर्टको हैसियतमा पनि तपाईँको पाँचौँ कमजोर देश के, अब हामीभन्दा केही पछाडि सोमालिया, सुडान, पाकिस्तान मात्रै रहेछन् भनिसकेपछि यस्तो यस्तो उर्वरशील भूमिलाई प्रकृतिको then होइन, पशुपतिनाथको देश भनिन्छ होइन, त्यसलाई तहसनहस गरे नेताकै then हो कि जनताको पनि then छ त, कसरी लिनुहुन्छ?
यो जनताको then चाहिँ कसरी भनौँ भनेदेखि जनताको then चाहिँ छैन यसलाई। अब राम्रा बोल्न सक्ने, हिँड्न सक्ने, बोल्न सक्ने व्यक्तिहरू सबै चाहिँ यिनीहरूले बाहिर विदेशमा पठाए। अब आफूले घरमा पालेको भेडा बाख्रा हुन्छ नि, त्यो भेडा बाख्रा जस्तै गरेर राखेको चाहिँ केही कार्यकर्ताहरू मुठी,
मुठीभरका कार्यकर्ताहरू जुन तलब खाएका छन् पार्टीको, देश लुटेर पैसा बुझाएका छन् होइन।
हजुर, त्यही व्यक्तिहरूले दिएका मात्रै यिनीहरूलाई भोट हो। अब भन्नै पर्दा अहिले भोटको कुरा आउँदाखेरिमा चाहिँ पहिलोचोटि चुनाव लड्दा मेरो केही नभए नि 20-25वटा मेरो सभासदहरू आउने थियो। त्यो पुरा बाक्सा चेन्ज गरेर बुस बक्सा हुन्छ नि भोट खसालेको, त्यो बाक्सै चेन्ज गरेर उनीहरूको मात्रै ल्याएँ। किनभनेदेखि अब म कुनै ठाउँमा थिइनँ, म जनताको एउटा छोरी होइन, एउटा भुइँ मान्छे उठेको, अब केही उठिसकेको म फर्स्टमा यो राष्ट्रवादी एकता पार्टीबाट म पहिला हलोमा थिएँ।
ए हजुर पनि चुनाव उठ्नु भयो? हजुर हजुर। कुन पार्टी, कुन? हजुर हजुर।
हलोबाट मलाई टिकट दिने भनेर मलाई नदिएपछि कुठाराघात गरेको हुनाले
राप्रपाबाट अलगिनु भयो।
राप्रपा भन्नाले हाम्रो हलो हो, लोकेनबहादुर चन्दजीको पार्टी थियो धेरै पहिलाकै, त्यही पहिलामै।
ए, धेरै पहिलाको रहेछ।
अनि त्यसपछि चाहिँ मैले आफूले पार्टी खोलेको। अहिले पार्टी खोलेको चाहिँ के थियो भनेदेखि हाम्रो तत्काल हाम्रो महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहको सरकारबाट शाही सम्बोधन बक्सेको थियो। नेपाली जनताले दल दर्ता गरेर दलको चाहिँ एउटा पार्टी खोलेर काम गर्ने इच्छा भएका व्यक्तिले गरे हुन्छ भन्ने त्यो शाही सम्बोधनमा सुनेर म पनि त्यता हलो चिन्हमा काम गरिराखेको थिएँ। त्यहाँ चाहिँ मलाई टिकट दिने भन्दा भन्दा नदिएको, अब कता कता नमिलेको हुनाले मैले पनि यो राष्ट्रवादी एकता पार्टी चाहिँ दसौँ हजार व्यक्तिको हस्ताक्षरबाट चाहिँ निर्वाचन आयोगमा दर्ता गरेर मैले खोलेर मैले पनि चुनाव सँगसँगै लडेको।
निर्वाचन आयोगमा दर्ता।
त्योभन्दा अगाडि पनि साइकालमा मैले प्रधान पञ्च र वडा अध्यक्षहरू पनि धेरै ठाउँमा यो राष्ट्रवादी एकता पार्टीको थियो। त्यसपछि आएर फेरि दल दर्ता गरेर चाहिँ खोल्ने भएको हुनाले मैले पनि खोलेर सबै ठाउँमा मेरो 14 अञ्चल 75 जिल्लाबाट क्यान्डिडेटहरू थियो। मेरो बाक्सै चेन्ज भएर कतिसम्म त भेटिरहेको, अहिले 2 वर्ष जति अलिक भयो होला त्यो नसुनेको, नत्र भनेदेखि चाहिँ पुरै थियो।
होइन, जस्तो अब जुन मुठीभरका कार्यकर्ताहरूलाई पार्टीले पैसो दिएर चुनाव जित्दैछ भन्दै गर्दा तिनीहरूको पनि त मन पोल्छ होला नि त। नेपाल आमामाथि एउटा गद्दार गर्दैछु, एउटा आमाको छातीमाथि प्रहार गर्दैछु भनेर मन पोल्दैन र भन्यो, तिनीहरूको पनि त देश हो।
अहिले पोलिरहेछ उहाँहरूको त हामीले धेरै गलत गरेछौँ, अब चाहिँ हामी अब आउने चुनावमा चाहिँ हामी गर्छौँ केही, पहिला जे गल्ती गर्यो गर्यो, अब चाहिँ हामीले चाहिँ सही काम गर्छौँ, अब जे हुनु भइसक्यो, अब पठाइसक्यो, अहिले बिचमा त हामीले अब नकार्न सकिएन होइन।
अँ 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 अँ
अब त्यसमा आन्दोलन गरेर पनि हामीले जनताले नै दुःख पाउने हो भनेर चाहिँ जनताहरू उहाँहरूका जनता बाहिरको जनता त भइहाल्नु भएको छ, जस्तै उहाँले राख्नु भएका मुठीभर एउटा कार्यकर्ताहरू उहाँहरू पनि बोलिसक्नु भएको छ हामीसँग।
अँ अँ तर गणेशमानले भने जस्तो नेपाली जनता त भेडा हुन् भने जस्तो साँच्चीकै भेडै भइरहेको हुन् कि अहिले जसरी अब मिसन 84मा पनि अब जनताहरू चेन्ज भइहाल्छन्, नयाँ शक्तिहरूलाई नयाँ राजनीतिमा उदाएका व्यक्तिहरूलाई भोट दिन्छन् भनिन्छ, 84मा पनि काङ्ग्रेस एमाले नै आउँछन्, फेरि 79मा चेन्ज होलान् भनिन्छ। भनेपछि यो सम्भव होला र? अहिले पनि त तपाईँको I love you KP बा, अब शेरबहादुर देउबालाई जिन्दाबाद, प्रचण्ड पद जिन्दाबाद भन्ने उत्तिकै खडा छन् भनिसकेपछि कसरी परिवर्तन होला र?
यसो अब उहाँहरूको चाहिँ अहिले के छ भने साम दाम दण्ड भेद, अब यहाँहरू जस्तो चौथो मिडिया, चौथो हामीहरूको अङ्ग, हाम्रो राष्ट्रको चौथो अङ्ग मिडिया भन्छौँ नि, अब यहाँहरूले पनि एउटा त्यस्ता व्यक्तिहरूको मात्रै जुन कार्यक्रमहरू बाहिर प्रचार प्रसार गरिन्छ नि त्यो मात्रै भएको हुनाले त्यस्तो चाहिँ देखिएको हो होइन। तर जति पनि त्यस्तो भनेको छ नि, अब पहिला 100 थियो भने अहिले एक मात्रै होला, 99 चाहिँ छैन। र उहाँहरूले चाहिँ भोट उहाँहरूलाई दिनुहुन्न। अब त्यही पहिला गरेकै जस्तो गरेर चुनावमा बुथ बक्सै चेन्ज गरेर रातभरि आफ्नै छाप लगाएर गऱ्यो भनेदेखि त त्यो भगवान् जाने होइन। एकदमै निष्पक्ष चुनाव गर्ने हो भनेदेखि पुरानो जति चाहिँ कोही पनि आउनुहुन्न, आउन हुँदैन, ल्याउनु पनि हुँदैन, दिनु पनि हुँदैन भोट।
तर मिसन 84मा त हामी बहुमत ल्याउँछौँ भनेर दाबी गर्छन्।
होइन, त्यही त उहाँहरूले त्यो भन्ने नै त्यही हो, बक्सामै उनीहरूले राख्ने हो कि यता चुनाव गरेको जस्तो गरायो।
प्रधानमन्त्री ओलीको उत्तिकै त अभिव्यक्ति छ, देउबाको उत्तिकै छ। अह अह
जुन हामीले पनि कहिलेकाहीँ फिल्म हेर्छौँ नि त अटोमेटिकली, अब अहिले त टिभी नै खोल्नु पर्दैन, मोबाइलै चलाएपछि पनि अटोमेटिक फिल्महरू पनि आउँछ नि, फिल्महरूमा हेरेका छौँ नि, भोट त्यहाँ भइरहेछ, यता भित्रपट्टि बक्सामा चाहिँ सुई सुई आफ्नो मान्छेलाई चाहिँ आफ्नो मान्छेलाई भोटमा चाहिँ छाप लगाएर बक्स खसालेको र त्यो यतातिर फ्यालेर त्यो चाहिँ सिल प्याक गरेर लगेर काउन्ट गरेर जित्यो भनेर भन्छन् नि, त्यस्तै हो, हुने हो, गऱ्यो भने मात्रै हो, होइन निष्पक्ष जनताले नै दिएको भोट ल्याउने हो भने हामीहरू नम्बर 1 हुन्छौँ।
जस्तो अब राजाको पालामै पाउमा दाम चलाउनेहरू, खुट्टा ढोग्नेहरू, शिर झुकाउनेहरू एउटा पोस्टको लागि स्वयं केपी ओलीका विभिन्न भिडियोहरू पनि आएका छन्। उहाँ त अहिलेको प्रधानमन्त्री हुनुहुन्छ। जस्तो गणतन्त्र आउने बेलामा पनि बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने केपी ओली अहिले सबैभन्दा ठुलो शत्रु राजाले लिएका छन् नि पछिल्लो समय। अहिले त दोस्रो ठुलो शत्रु भनेकै राजा हुन् भनेको छन्, कसरी लिनुभएको छ?
यसो अब त्यो भन्नुको लागि चाहिँ के छ भनेदेखि जसले धेरै माया गर्छ नि घरमा परिवारलाई, उसलाई गाली गरे हुन्छ। त्यस्तै केपीजीले पनि राजालाई गाली गर्नुको अर्थ चाहिँ म धेरै माया गरेको छु भनेर इन्डाइरेक्टली देखाउनु भएको हो। तर उहाँले चाहिँ धेरै नै गाली गर्ने हो भने उहाँको पनि खैरत चाहिँ त छैन नि त। अहिले उहाँलाई चाहिँ दुश्मनी बनाउनु आफ्नै पार्टीको मान्छे चाहिँ फेरि राष्ट्रपति भएका मान्छेले पनि आएर चाहिँ उहाँले च्यालेन्ज दिइसकेको छ नि, होइन?
पार्टीमा छिर्ने ढोकै बन्द गरिदिनु भयो विद्यादेवी भण्डारीको।
बन्द गरिदिन्छु भने हजुर, आफूले खन्या खाल्टोमा त आफै पस्दैछ केपी ओली त, होइन र?
विद्यादेवी भण्डारीसँग डराउने मान्छेले राजासँग किन च्यालेन्ज गरेको भन्ने जनताको पनि खुल्दुली छ कि। अझ राजालाई त के भन्नुभएको थियो भने राजनीतिमै आउनु छ भने के को शिरपेच लाउने, के को दरबारमा आउने, पार्टी खोलेर आउनुहोस्, चुनाव लड्न आउनुहोस् भन्ने सम्मको च्यालेन्ज गरेका थिए।
जनताको
अहिले विद्यादेवी भण्डारीसँग पार्टी अध्यक्षमा लड्नुपर्छ भनेर ढोकै बन्द गर्नुभयो भनिसकेपछि बाहिर एक थरी भनिसकेपछि भने पनि भित्रभित्र चाहिँ डर छ होइन प्रधानमन्त्रीमाथि, कसरी लिनुहुन्छ?
एकदमै डर छ। अब विद्या भण्डारीलाई दिनुभन्दा पनि बरु राजालाई नै दिउँ, कसरी दिउँ, गाली गरेर हुन्छ कि अब राजावादीहरू चाहिँ अगाडि बढेर हाहु गरेर लिए भनेदेखि हामीले बरु राजालाई दिएर म नै प्रधानमन्त्री बनौँला भन्ने पनि सोच भइरहेछ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको।
अनि त्यस्तो हुन्छ र जानी जानी सर्पको मुखमा कसैले हात हाल्छ? राजा फिर्किए भने त अब एब्सोल्युट मोनार्की फिर्किन्छन्, कार्यकारी प्रमुख भएर फिर्किन्छन्, यी भ्रष्टहरूलाई सबैलाई कर्यापझ्याप पार्छन्, जेल हाल्छन् भनिएको छ। अब जानी जानी जेलमा जान राजालाई समर्थन गर्छन् प्रधानमन्त्री ओलीले।
होइन होइन, राजाले कहिले पनि त्यो जेलमा राख्ने उहाँले सरकारको सोचाइ छैन। सबैलाई सहकार्य गरेरै जाउँ, आउनु, हामी एक ठाउँमा बसौँ, सल्लाह गरौँ, कसरी के गर्ने भनेर। सरकार राजा राजाको ठाउँमा हो, जनता जनताको ठाउँमा हो, राजा सबैको साझा हो है। त्यस कारणले आफूले गल्ती गरेको गल्तीलाई महसुस गरेर आफूले चाहिँ रियलाइज गर्नु पर्यो। अनि सरकारलाई चाहिँ यो यो ठाउँमा हामी बस्छौँ, हामीलाई पनि ठाउँ दिइबक्सोस् भन्यो भनेदेखि चाहिँ कुनै पनि गाह्रो हुने छैन।
तर त्यो जनताको त्यस्तो अपेक्षा छैन नि त। देश लुट्नेहरू एउटा कुहेका आलुको रूपमा लिइसके जनताहरूले, म त यो शब्द युज गरिदिन्छ। अहिलेका नेताहरू सबै भ्रष्टाचारी भइसके भनिसकेपछि तिनीहरूकै सल्लाह चाहिँ के लिने होला र फेरि? त्यस्तो जनताले स्वीकार्छन्?
जनताले अब चोर एकचोटि चोरिसके तापनि म अब गल्ती, मैले गल्ती गरेँ, म अब चोर्दिनँ, म चाहिँ राम्रो गरेर अब जनता र देशको लागि सेवा गर्छु भन्यो भनेदेखि त माफी पनि त दिनुपर्छ नि, होइन र? माफी दिनुपर्छ सरकारले। त्यही भएर सबैजना बसौँ, आह्वान गरिबक्स्या त्यही नै हो। त्यही अनुसारले हामी मिलेर अगाडि बढौँ, नेपाललाई चाहिँ नेपाली भएर बाँचौँ, नेपाललाई नेपालको अस्तित्व नमेटौँ। नेपालमा हामी जस्तो हिजो थियौँ आज पनि त्यही बनाउँ र भोलि पनि त्यही ठाउँमा हामी राखौँ। विश्वमा एक मात्र हिन्दू अधिराज्य राज संस्था भएको हाम्रो यो नेपाललाई चाहिँ हामी बचाउनु पर्छ है भनेर नै हुकुम बक्स्या हो नि त। अब हामी चाहिँ ठाडै बोल्यौँ, सरकारले त अलिकति मिलाएर बोलिबक्स्या हो नि त, त्यो बुझ्नु पर्यो हामीले। सरकारले त अब हामीले बोले जस्तै बोलिबक्सिन त मिलेन नि त।
धर्म त बेचेर खाइसक्यो होइन र? धर्मनिरपेक्ष बनाइसके, होली वान खाइसके।
अब त्यो त बेचेर खाएको हुनाले त हामी अगाडि बढ्यौँ नि त। त्यसको लागि उहाँलाई धन्यवाद। उहाँले खानुभयो, तर हामीले खाएको छैनौँ, हामी चाहिँ हाम्रो देश बेच्नु दिँदैनौँ भनेर हामी त लागिरहेका छौँ नि त।
सम्भव छ त्यो जोगाउन?
एकदम एकदम सकिन्छ त्यो, नसकिने के छ र? अब पहिलाको जमाना जस्तो होइन नि त अहिले, होइन र?
आर्यघाटमै पुगिसक्यो राज संस्था भन्छन् नि।
होइन, तिनीहरू पुगेको होला, अनि हाम्रो त छैन।
अब जस्तो 4बाट 5 6तिर जाने कि 3 2 1 पछाडि ब्याक हुने भन्ने कुरा पनि छ।
हाम्रो राज संस्था आर्यघाटमा कहिले पनि पुगेको छैन, पुग्ने छैन, होइन? त्यो भन्ने मान्छे पुग्यो। अब आर्यघाट भन्ने कुरा त जन्मेपछि एकचोटि मर्नै पर्छ, सबै मर्छौँ हामी। कोही आमाको गर्भमै मरेर जन्मिन्छ भने कोही जन्मेर जन्मिने बित्तिकै मर्छन्, कोही केही महिना कोही केही वर्ष भएर मर्छन्। त्यो आर्यघाटको कुरा। अरू भन्ने कुरा चाहिँ त्यस्तो उसमा छैन। अब उहाँहरू पनि अलिकति सुध्रिनुहोस्। हाम्रो यो नेपाल नेपाल भएर नै हामी नेपालमा चाहिँ राजनीति गरेर होइन फलाना पार्टी फलाना पार्टी फलाना पार्टी भनेर बस्न पाएका छौँ। अब त्यो उसमा चाहिँ हामीले विचार पुर्याएर अझ पनि नेताहरूले सुध्रेर दिमाग लगाएर चाहिँ कामहरू गर्यो भनेदेखि केही पनि बिग्रेको छैन।
होइन, कति चान्स दिने भन्ने कुरा छ नि त नेताहरूलाई पनि।
अब दिनै पर्यो,
नेपाली जनताहरूले त चान्स दिएको होइन र, पटक पटक माफी दिएको होइन र, पटक पटक भोट दिएको होइन र, यिनीहरूलाई सांसद मन्त्री बनाएको होइन र, प्रधानमन्त्री बनाएको होइन र, कति चान्स दिने भन्ने कुरा छ नि।
धेरै दिएको, धेरै दिएको, एकदमै एकदमै दिएको हो। फेरि पनि एकचोटि सरकारको आह्वानलाई हामीले पनि त नकार्न सक्दैनौँ नि त, होइन र? हामीले गएर कुकुरले हामीलाई टोक्न आयो भन्दैमा हामी पनि दौडिँदै गएर कुकुरलाई टोक्नु त राम्रो होइन नि। ए बिचरा त्यो कुकुरलाई भोक लाएर टोक्यो कि अथवा कहीँ घाउ चोट लाएर टोक्यो कि अथवा बस्ने ठाउँ भएर नभएर टोक्यो कि भन्ने चाहिँ हामी चाहिँ मानवले पनि त्यो कुकुरलाई एकचोटि समातेर सुमसुम्याएर उसँग उसको भाषा हामीले पनि बुझ्ने प्रयास गरेर उसलाई खाने दिनु पर्यो कि उसलाई चाहिँ बस्ने ठाउँ दिनु पर्यो कि उसलाई चाहिँ घाउ चोट लागेको छ भने औषधि उपचार गरिदिनु पर्यो कि त्यो विचार चाहिँ हामीले गरेका छौँ नि त। त्यही भएर सरकारले त्यसरी चाहिँ सम्बोधन गरिबक्स्या हो। अब त्यो आह्वानलाई चाहिँ मान्छेले सानो चाहिँ एउटा कमजोरी चाहिँ नसम्झिँदाखेरिमा हुन्छ है।
तर आन्दोलन मार्फतै जसरी राजालाई नारायणहिटी छिराउने, शिरपेच लगाउने, राज संस्था फिर्काउने भनिएको थियो राजावादी राष्ट्रवादी शक्तिहरूले, तर आफू आफू जुधेर सिद्धियो होइन।
एउटा
पछिल्लो समय राजावादीहरूको आन्दोलन त्रिशुलीमा आएको बाढीले बगाए जस्तै भएन।
होइन होइन, त्यो चाहिँ हामी ठिक टाइममै हामी लागेको थियौँ।
हामी लागिराखेका पनि छौँ अहिले पनि। म पनि त्यो म राष्ट्रवादी एकता पार्टी पनि त्यसमा छु होइन। त्यो के भयो भनेदेखि हाम्रो माना रोपेर मुरी फलाउने, माना रोपेर मुरी फलाउने बेला यो असार आयो नि, त्यो असार आएको कारणले गर्दाखेरिमा हामी केही महिनाको लागि स्थगित गरे मात्रै हो यो। त्यो स्थगित गरे मात्रै हो, हामी चाहिँ त्रिशुलीको बाढीले बगाएको जस्तो होइन त्यो।
तर स्वार्थी भेटिए क्या राजावादी राष्ट्रवादीहरू पनि। राजा फिर्काउँदा कसले क्रेडिट लिने, को ठुलो कुर्सीमा पुग्ने, को प्रधानमन्त्री हुने। हेर्नुहोस् त, भिडेका छन्, आफू आफू भिडेका छन्, एकले अर्काको अस्तित्व स्वीकारेका छैनन्। अब दुर्गा प्रसाई अहिले पूर्व पक्षका लागि थुनामा पुगे, उनका लागि कोही बोलिदिने छैनन्। जुन त्यो तिन कुनेको आन्दोलन भन्दा अगाडि यहाँ हर हर दुर्गे घर घर दुर्गे भन्ने मान्छेहरू कहाँ पुगे त? स्वार्थी भेटिए होइन राजावादी?
राजावादी त्यति स्वार्थी बनेको छैन। अब उहाँलाई फसाउनुको चाहिँ राजावादी समातेर लगेको चाहिँ हो, उहाँलाई अब पक्रेर लाने, उहाँलाई सिद्ध्याउने भन्ने कुराहरू भएको कारणले गर्दाखेरि उहाँले चाहिँ गाडी आफूले ड्राइभिङ गरेर लिएर जानुभएको हो। तर कसैलाई पनि त्यत्रो हुँदा पनि एउटा कसैलाई घाउ चोट शुद्ध नलगाइकन लानुभयो होइन। र उहाँलाई त्यहीँ भित्रै लगेर सिद्ध्याउने कुरा उसमा चाहिँ भएर केही दिन उहाँ भूमिगत पनि बस्नुभयो। फेरि आफूले चाहिँ एउटा स्वाभिमानी एउटा नेपाली भएको कारणले गर्दाखेरि म स्वाभिमानी नेपाली भन्ने एउटा नेपालको चाहिँ जुन हाम्रो गोर्खालीहरूको चाहिँ छ नि आत्मबल होइन, त्यो देखाएर उहाँले आफूलाई फेरि समर्पण गर्नुभयो। ल मैले केही गरेको छैन, म कहीँ गएको छैन भनेर आफूले आफूलाई समर्पण गर्नुभयो। र अहिले उहाँलाई चाहिँ त्यो काण्डमा निकाल्न लगाएको थियो, फेरि त्यो निस्केपछि फेरि उहाँहरूलाई चाहिँ अहिले भएका चाहिँ जे यहाँहरूले नेता बन्नुभयो, हामीले त मानेको छैन, हामी त मान्दैनौँ होइन। उहाँहरूलाई चाहिँ फेरि यो मान्छेले विध्वंस मचाउँछ, हामीलाई चाहिँ बाहिर यिनीहरूलाई निकालेपछि गाह्रो हुन्छ भनेर त्यो विभिन्न एउटा कारण कता कता खोजेर त्यत्तिकै राखेको। अब उनीहरूको साम दाम दण्ड भेद सबै भएको हुनाले जे पनि आरोप लगाइदिँदा भयो नि त होइन, त्यो आरोप लगाएर
त्यो जुन तिन कुनेको आन्दोलनमा त्यो आओ आओ भनेर गाडी चलाएको चाहिँ राइफलै पड्काए जस्तो भएछ होइन यो सरकारलाई? त्यसो भए छेपास्त्रै हाने जस्तो भयो।
त्यही त नि। अब आओ भन्ने मलाई ज्यान बचाइदेऊ भन्नु खोज्या हो। मलाई चाहिँ पुलिसले अहिलेको सरकारले मलाई चाहिँ सिद्ध्याउन लायो, आओ मलाई बचाऊ बचाऊ भन्न नसक्यो, बचाऊ आओ आओ मात्रै भनेको त्यो भयो।
त्यो हिसाबले लियो नि त राज्यले होइन?
उहाँको चाहिँ मनसाय के छ भने मलाई बचाऊ, मलाई सिद्ध्याउन लायो यिनीहरूले, मलाई चाहिँ उ गर्न लायो भनेर त्यो बोल्न लाएको हो दुर्गाजीले। दुर्गाजीसँग मेरो चाहिँ कुराकानी त भएको छैन, तर मैले अहिलेको मिडिया अनुसारले अहिले आउँछ युट्युब अनुसारले मैले पनि सुनेको देखेको बुझेको, अब जनताहरूको पनि कतिको चाहिँ पिर मर्का पनि उहाँले बोलिदिनु भएको, अब उहाँको पनि छ, नभएको होइन। उहाँको भएको हुनाले आफूलाई गाह्रो भएको हुनाले मलाई त यति गाह्रो छ, मैले केही तिर्न सक्दाखेरिमा त भने तिर्न नसक्नेले कसरी तिर्दा हुन् भनेर बोलिदिएको हो उहाँले।
भुइँ मान्छेको आवाज बोले हुन् होइन?
हजुर, एउटा फलाम काट्नलाई त फलामै चाहियो नि त होइन र? उहाँ पनि पीडित
तर त्यो ठिक छ। जस्तो अब दुर्गा प्रसाई बाहिर हुँदाखेरि एउटा ठुलो भिडभाड लाग्थ्यो, जिन्दाबादको नारा लाग्थे, उनको घरमा पनि भरिभराउ हुन्थ्यो, जता जाँदा पनि भिडभाड हुन्थ्यो। अहिले ती मास्ती कता तितर बितर भए? रानी मौरी चाहिँ हिरासतमा गइसकेपछि त्यो अरू मौरीले घार सारेका हुन् कि अन्त कुदेका हुन् भन्ने कुरा छ नि।
कतै पनि कुरेको छैन। अघि भर्खरै मैले भने नि, हामी सबै यहाँ जति पनि युवाहरू कति खाडी मुलुकमा अरू विभिन्न ठाउँमा राम्रो ठाउँ पनि जानुभयो होला होइन, तर केही भएका व्यक्तिहरू चाहिँ माना छरेर मुरी फलाउनेतिर अहिले व्यस्त हुनुहुन्छ। अब यो दसैँको हाम्रो अब विश्वको एक ठुलो चाडपर्व हाम्रो दसैँ तिहार आउँदैछ, त्यो दसैँ तिहार सकेपछि चाहिँ सबै हामी एकजुट भएर हामी अगाडि बढ्दैछौँ।
तर राप्रपाभित्रै हेर्नु भाँड भइलो। अहिले त मेन ठेकदार भनेको त राजावादी आन्दोलनको ठेकदार त राप्रपा थियो नि। आफू आफू नै जुधेर सिद्धिसके, देख्नु भएन?
होइन होइन, राप्रपा मात्रै होइन, हामी सबै नै हो। उहाँ त्यही त मैले भन्दैछु, एउटा यसो पद भएको मान्छेहरूलाई चाहिँ सबैले जिम्मेवारी देख्ने, हामी पद नभएको मान्छेले काम गरेको यहाँ हजुरहरू जस्तो मिडियाले पनि नदेख्दा पो हामीलाई चाहिँ चित्त दुखाइ भयो त। यो उहाँहरूले भन्दा बढी काम त हामीहरू जस्तो, म मात्रै होइन, म जस्तो अरू पार्टीहरू धेरै हुनुहुन्छ, धेरै हामीले गरेका छौँ।
तर बाहिर देख्दाखेरिमा उहाँहरूकै मात्रै हुन्छ। एकचोटि मेरो चाहिँ के भएको थियो भने खुल्ला मञ्चमा मेरो आमसभा थियो राष्ट्रवादी एकता पार्टीको, म स्वयं अध्यक्ष, अनि मेरो साथी सहयोगीहरू गएर चाहिँ खुल्ला मञ्चमा गरेर अनि एउटा हनुमान ढोकाबाट सिपाही आउनुभयो। अनि उहाँले यो कसको कार्यक्रम भन्ने कुरा भयो। अनि म चाहिँ तल अरू व्यक्तिहरूसँग कुरा गर्दै थिएँ, अनि ती मेरो चाहिँ सहयोगी साथीहरूसँग कुरा गर्दा यो राष्ट्रवादी एकता पार्टीको कार्यक्रम हो, यो आमसभा गर्दैछौँ, हाम्रो अहिले अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छ, यो कमल थापाको होला होइन, त्यो बेलामा दुईवटा भएको थिएन नि त, कमल थापाको होला होइन भन्ने कुराहरू भयो। किन कमल थापा अब विभिन्न मन्त्री भएर गृहमन्त्री भएर पार्टी खोलेर सबै भइसकेका मान्छे भएर कमल थापा चिने सबैले। उहाँ श्रेष्ठ हिमा त मन्त्री भएको छैन, मान्ने भएको छैन, सम्मान्य पनि भएको छैन, मात्रै एउटा चाहिँ घरको आमा बुवाको छोरी बिहा गरेपछि श्रीमतीको श्रीमती भइयो, छोराछोरीको आमा भइयो, पार्टीको अध्यक्ष हामी भइयो र जतिजना भयो त्यति नै चिने। अनि यो चौथो अङ्ग मिडियाले पनि हामीलाई चिनेन। त्यो हलदार बाबुले पनि होइन यस्तो त होइन, उहाँको यो पार्टी चाहिँ उहाँको हो, उहाँ चाहिँ यो छ भनेर भिजिटिङ कार्ड चाहिँ देखाएर गर्दा पनि होइन यो कमल थापाकै होला भने। अनि मैले सुनेपछि म गएँ, के भयो बाबु भनेर भने, होइन यो कार्यक्रम कसको कमल थापाको हो भनेर सोध्न आएको, हामीलाई माथिबाट आइजिपी साहबले सोध्न पठायो भन्नुभयो। मैले भने यो कमल थापाजीको होइन, सिद्धान्त चाहिँ कमल थापा र मेरो एउटै हो, हामी राजावादी हिन्दूवादी है, अनि अध्यक्ष म हुँ, राष्ट्रवादी एकता पार्टी हो, मेरो चुनाव चिन्ह परेवा हो, यो हाम्रो आमसभा हो, अहिले हाम्रो 1 बजे सुरु हुन्छ, अहिले हामी चाहिँ यहाँ मिलाउन लागिरहेको छु, म पनि उपस्थित भएको छु, अध्यक्ष म होइन होला भने। मलाई त एकदमै त्योसँग डिस्कस अरूले गर्दा गर्दा सुनिसकेको थिएँ, मसँग पनि दुई तिनचोटि होइन होला भनेपछि मैले भने त्यसो भएदेखि बाबु अब यो मिडियाबाट भन्न मिल्छ कि मिल्दैन म भन्छु है, अन्यथा नजाओस्। मैले चाहिँ के भने भने अब तपाईँको श्रीमती राम्री हुनुहुन्छ, तपाईँ हलदार साहब रहेछ, तपाईँको अनि आइजिबीको श्रीमती तपाईँको श्रीमतीलाई आइजिबीको श्रीमती भन्नु मिल्छ, के भन्नुभयो तपाईँ भन्यो, त्यही भने हो मैले, तपाईँको श्रीमती त आइजिबीको होला नि त, आइजिबीलाई त सबैले चिन्छ, तपाईँ हलदारलाई त कसरी चिन्दैन, तपाईँको बुढीले चिन्ने हो, तपाईँको अब ससुराले घरमा चिन्ने हो, त्यो बाहेक चिन्दैन नि त, त्यही होला होइन भनेपछि उहाँ बाबु उठेर जानुभयो। त्यस्तै कुराहरू चाहिँ ठुलो दल भन पार्टीमा त हस्ताक्षर 10,000को उसले पनि बुझा, मैले पनि बुझाएको, उनीहरू बरु 10वटा औँलाको 10वटा छाप लगायो होला, मैले त पुरा घरै पछि गएर व्यक्ति व्यक्तिको साइन गरेर अहिले पनि चेकिङ गऱ्यो भनेदेखि बुझिन्छ त्यहाँ।
होइन, अब आमा यो उमेरमा त अब ऐस आराम गर्ने, तीर्थव्रत गर्ने उमेर हो, फेरि तपाईँ राजनीतिमा किन होमिरहनु भएको छ?
तीर्थ व्रत गर्नु भनेर खान नपाउनेलाई खान दिने, लाउन नपाउनेलाई लाउन दिइरहेको छु होइन। देश सङ्कटमा आइरहेको छ, सङ्कटमा देश एउटा सबैभन्दा हजारवटा करोडवटा गाई दान दिनुभन्दा पनि यो देश डुब्न लागेको नेपाल आमालाई जोगाउनु नै एउटा तीर्थ व्रत हो नि। तीर्थ व्रत पनि गरिराखेको छु म। साँखुमा सधैँभरि रात बेलुका बेलुका सन्ध्या आरती पहिला पशुपतिमा गरेको थिएँ। मेरो हिमाली महिला क्लब पनि छ, त्यो हिमाली महिला क्लबले चाहिँ पशुपतिमा आरती गरे। पहिला आरती चलेको थिएन, मैले चलाएपछि त्यो भएको। पशुपति विकास कोषले चाहिँ ल उमा दिजु हजुर चलाइदिएपछि भनेर मैले चलाएको। मैले 5-6 महिना चलाएपछि म बाहिर जानुपर्ने बेला बाबु जिम्मा लिनु अरूलाई दिनु है भनेर मैले छाडेपछि अहिले अलिअलि चलेको हो।
जस्तो युवराज पारस शाहले
हजुर
पछिल्लो समय फेसबुकमा स्ट्याटस लेख्नु भएको छ, हामीले दरबार छोड्दा कसैलाई हानि नोक्सानी गरेका छैनौँ, यदि जनताले चाह्यो भने हामी त्यसै गरी आउन चाहन्छौँ, कुनै पनि नेपालीलाई चोट नलागोस् चाहे जोसुकै होस् भनेर एउटा मन छुने स्ट्याटस लेख्नु भएको छ। अहिले कता कता गणतन्त्रवादीहरूको यो मुटुमा ढ्याङ्ग्रो बज्यो भन्ने पनि चर्चा परिचर्चा सुनिएको छ, कसरी लिनुभएको छ यो स्ट्याटसलाई?
त्यो त सही कुरा हो। स्वयं महाराज राज सरकारले पनि त्यही नै हुकुम बक्सिया छ, युवराज पारस सरकारले पनि त्यही नै। पारस सरकारको टाइम टाइममा उहाँको इन्टरभ्यू लिएको दाइ भाइहरू हुनुहुन्छ, सोद्धाखेरिमा सबैले फलाना पार्टी फलाना पार्टी फलाना पार्टी भन्छ। पहिला हामी नेपाल हौँ भनेर नेपाल पार्टी एउटा नेपाल मात्रै सम्झ्यौँ न, हामी नेपालको नेपाली भनेर सम्झ्यौँ भनेर हुकुम बक्सा छ युवराज राज पारस सरकार। त्यो सबैभन्दा ठुलो हो।
भनेपछि अब पारस शाहलाई राजनीतिको मोह पनि छैन, सिरिपेचको मोह पनि छैन भने त केही अगाडि अब उनलाई चाहिँ यो मोह पनि जागेर आएको हो।
मोह जाग्या होइन, शिरपेचको मोह जाग्या होइन।
अँ, अँ,
यो मैले अहिले भर्खरै भने नि, यो चाहिँ नेपाल आमाको घाउमा मलम छर्किने एउटा मोह जाग्या हो।
अँ,
स्वयं महाराजराज सरकार, युवराजराज पारस सरकार, हिमानी सरकार, हृदयेन्द्र सरकार, सबैजनाको राजपरिवार सबैको, हामी जनता, हामी राष्ट्रवादी राजावादीहरू पनि नेपाल आमाको लागि चाहिँ हामी केही गर्छौँ, राजालाई सिंहासनमा विराजमान गरेर क्राउन पहिराउँछौँ भन्ने चाहिँ हाम्रो छ।
अँ, उहुँ, उहुँ, उहुँ,
त्यो किन त भनेदेखि राजालाई भन्दा पनि बढी हामी नेपाली जनतालाई राजा चाहिएको छ।
उहुँ, उहुँ, उहुँ,
राजा किन चाहियो भने यो देश बचाउनु छ।
उहुँ,
हामी नेपालमा नेपाली भएर बाँच्न चाहेका छौँ।
उहुँ,
अहिले हामीले जति दुःख पाए तापनि हाम्रो भावी सन्तानले दुःख नपाओस् भनेर।
उहुँ,
मेरा पनि छोराछोरी विदेशमा छ, म बुढी मान्छे एक्लै छु यहाँ भनेपछि कति दुःख छ।
अँ। होइन, जस्तो अब यो व्यवस्था, यो दलीय व्यवस्था, यो संसदीय अभ्यास, यो चुनावी यो व्यवस्था होइन, ले 1 2 3 देशै बनेन अरे। ल यो बनेन, बन्दै बनेन, देशै नरहने स्थिति हो। तर फेरि नेपालमा राजसंस्था फिर्केर राजा नारायण हिटी छिरेर शिरपेच लाउँदैमा चाहिँ कसरी देश बन्ला त? हामी अन्तिममा छौँ, ल बताइदिनुहोस् थोरै।
राज संस्था कसरी हुन्छ भने जस्तै उदाहरण दिउँ, हाम्रो यो घर छ, माथि छत चुयो भनेदेखि यो घरलाई छाडेर अन्त हजुरहरू पाल्नुहुन्छ कि यो घर कहाँनिर चुहेको हो भनेर त्यसलाई चाहिँ अब माटोको छ भने माटो कोत्रिनु पर्यो, सिमेन्टीको छ भने सिमेन्टी कोतर्नु पर्यो, अनि त्यहाँनिर सिमेन्टी छ भने सिमेन्टी हामीले घोलेर त्यहाँ राखिदिनु पर्यो, अनि चुइँदैन नि।
उहुँ, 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 अहँ,
माटोको छ भने माटो घोलेर त्यहाँ राखिदिनु पर्यो, अनि चुइँदैन। नचुहेपछि त हाम्रो घर बन्यो नि।
उहुँ, अहँ,
यो अहिले चुहिएको छ, त्यो चुहिएको बनाउने कसले त भन्दा त राज संस्थाले, राजाले।
उहुँ, अहँ,
त्यही हुनाले अनि जति पनि जनताहरू बाहिर जानु भएको छ उहाँहरू जनताहरू फर्काउने, हामीले चाहिँ कल कारखाना पहिला जस्तो टनाटन राख्ने, अनि त्यहाँ त हामीलाई मान्छे चाहियो नि त।
अहँ, अहँ,
अहिले त नेपाली व्यक्तिलाई नागरिकता पाउँदैन, विदेशी मान्छेलाई उहाँ पैसा तिरेर घरैमा लगेर नागरिकता दिइराखेको छ। यहाँ कति मान्छे नागरिकता नभएर जागिर पाएको छैन, पेन्सन पाएको छैन, बुढा मऱ्यो बुढीको नागरिकता छैन, बाउ मऱ्यो आमाको नागरिकताले दिएन, बाउबाट नागरिकता पाएको छैन।
अहँ, अहँ, अहँ,
त्यस्ता व्यक्तिहरूले पनि जागिर पाएको छैन, एउटा ब्याङ्कमा खाता खोल्न पाएको छैन।
अहँ, अहँ,
कति कुरा छ, धेरै कुरा छ पत्रकार महोदय, यो भनेर सकिँदै सकिँदैन।
उहुँ, उहुँ, उहुँ,
हामी त पुरा उदाहरण, हामी त भुइँ मान्छे, हामी त पुरै देख्छौँ।
अहँ,
अरू जस्तो कालो सिसा लगाएर गाडीमा हिँड्या पनि होइन, हेलिकप्टर चढेर हिँड्या पनि होइन।
अहँ,
त्यो हेलिकप्टर चढेर उहाँ चाहिँ दुर्घटना भएको ठाउँमा जानु साटो त त्यो हेलिकप्टरको पैसा त्यहाँ पठाइदिया भए त्यहाँ कति जनताहरूले चाहिँ राहत पाउँथे नि त, होइन र?
अहँ, अहँ, उहुँ,
त्यो हुनाले हामी त्यस्तो होइन। राज संस्था पुनर्स्थापना भयो भने जनताहरूले पुरा सुख पाउँछन्, धेरै सुख पाउँछन्।
अहँ। हस्, अब यो उमेरमा पनि यो इनर्जी छ, यो एउटा राष्ट्रप्रतिको उत्सुकता होइन, राष्ट्रलाई बचाउनुपर्छ भनेर जुन कम्मर कसेर लाग्नु भएको छ, यसलाई कम हुन नदिनु होला। अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद यहाँलाई पनि मलाई बोलाएर आफ्नो मनको कुरा केही बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।